हेलो नमस्ते एन्ड भेरी गुड मर्निङ साथीहरू सबैजनामा। आज हामी तिनजुरेको यात्रामा निस्किरहेका छौँ। म सहित 32 जनाको टोली तिनजुरे सम्मको यात्रामा झापाको चारालीबाट हिँडिरहेका छौँ। अहिले हामी यो काने पोखरीको यो जङ्गलमा मकै खानका लागि रोकिरहेका छौँ। मकै खाएर हामी तिनजुरेतर्फ यात्रा अगाडि बढाउनेछौँ। फाइनल्ली तिनजुरे आइपुग्यो। तिनजुरेको यो फेदी पाथिभरा मन्दिरको फेदीमा छु म अहिले। यो पछाडि सिँढी देख्दै हुनुहुन्छ, यो सिँढी पाथिभरा मन्दिर जाने सिँढी भयो। माथि टावरहरू छ, त्यो टावरको फेदीमा पाथिभरा मन्दिर छ। म लगायत 33 जनाको टिम छ हाम्रो, गाडी यही हो। यो घुर्बिसेबाट अब पाथिभराको मन्दिरतिर उकालो लाग्न थालियो। माथि डाँडामा पाथिभरा मन्दिर छ, गुराँसका जङ्गलहरू छन्। गुराँस चाहिँ खासै फुलेको छैन अरे। अब मन्दिर पुगेर यसो दर्शन गरेर फर्किने विचार गरियो। सिँढीमा टिनहरू लगाएर पुरै व्यवस्थित बनाइएको रहेछ। पहिले म आउँदा चाहिँ यतापट्टिको बाटो मात्रै थियो। म अहिले निरन्तर सिँढी चढिरहेको छु। धेरै हाइट त चढेको छैन, तर पनि सिँढी भइसक्यो। त्यत्रो धेरै हाइट चढिएको छैन। यो माथि डाँडाबाट देखिएको घुर्बिसे बजारको दृश्य। तल हाइवे देखिँदैछ, त्यो चाहिँ म्याङलुङ जाने हाइवे हो। ल साथीहरू, फाइनल्ली माथि पाथिभरा देवीको मन्दिर आइपुग्यौँ। यो तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थल सिमानामा रहेको छ। यता पछाडि चाहिँ यस्तो मन्दिर छ, पाथिभरा मन्दिर। म तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउँछु। ल यो चाहिँ भयो माता पाथिभराको मन्दिर। यो चौर एकदमै रमणीय, एकदम राम्रो लाग्छ। गुराँसका रुखहरू जङ्गलहरू त छ यहाँ, तर गुराँस फुलेको छैन। म चाहिँ अहिले यता चौरीको डाँडाको टुप्पातिर आइरहेको छु। पछाडि पर ब्याकग्राउन्डमा मन्दिर देख्दै हुनुहुन्छ, त्यहाँ टावर देख्दै हुनुहुन्छ। त्यो नेपाल टेलिकमको क्षेत्रीय प्रसारणको टावर हो। यहाँ मनग्गे गुराँसका जङ्गल छ, गुराँसै गुराँस छ, तर फुलेको छैन। अलिअलि फुलेको पनि अस्ति 1 गते 2 गतेको असिनाले सबै झारिदियो। लेख्नु होला के फुल हो। तिनजुरेबाट अब हामी माथि पाथिभरा दर्शन गरेर गुराँस फुलेको हेरेर अब हामी ओह्रालो घुर्बिसेतिर लाग्दैछौँ। अहिले मौसम निकै अँध्यारो अँध्यारो चिसो चिसो भएर आयो, बादल लागेको छ। वेदरले चाहिँ भरे रातिदेखि पानी पर्ने भनेर प्रेडिक्ट गरिरहेको थियो, के हुन्छ हेरौँ। तिनजुरेमा गुराँस अवलोकन गरेर मन्दिर दर्शन गरेर हामी अहिले चोलुङ पार्कतिर आइसकेका छौँ। अब म तपाईँलाई चोलुङ पार्कका केही दृश्यहरू यहाँबाट देखाउनेछु। पर देउराली देखिँदैछ। ल यो चाहिँ ठुलो देउराली अनि यो घरहरू छ। चोलुङ पार्कको मुख्य विशेषता यही हो, 1 2 3 4 4 5वटा ट्रेडिसनल घरहरू छन्। घरभित्र पार्क राखिएको छ, ए सामानहरू पुरातात्विक सामानहरू छन्। ल हाम्रा दिदीबहिनीहरू गटाङटाङ आउँदै हुनुहुन्छ।
एकछिन रोकिनु होला।
आज हामी यो बिलमेटे होमस्टे बसन्तपुरमा बस्न आँट्दैछौँ। यो हलमा लेडिज पार्टीहरू सबैजना आँट्दै हुनुहुन्छ है। कोही आलस तालस भएर सुत्नु भएको छ बिरामी भएर।
ससुराबा मलाई साली मन पर्यो। ड्राइभर माइलो मोटर चलाउँदै, हे बाली कमर भाँचिँदैन सोल्टी, भाँचिँदैन सोल्टी, जिन्दगानी के छ र साल।
हाम्रो बिलमेटे होमस्टेको खाना खुवाउने तरिका चाहिँ यस्तो रहेछ। Very good morning from Siduwa. अहिले हामी बसन्तपुरबाट बिहान 6 बजी हिँडेर अहिले सिधुवा बजार आइपुगेका छौँ। यहाँ पछाडि कोपीको दृश्य देख्दै हुनुहुन्छ। हाम्रो ग्रुपका साथीहरू फोटो खिच्न व्यस्त हुनुहुन्छ। मौसम एकदम विषम छ, पानी परिरहेको छ, छिटाइरहेको छ। एक चरण परेर रोकिसक्यो, भुसुलो आएको छ। यो विषम मौसमका कारणले पाखरीबास जान चाहिँ सकिएन। अब यही तुम्बामा फोटो खिच्नै बस्ने हो। अहिले हामी मूलघाटमा तमरपुल अगाडि छौँ। अब यहाँबाट हामी तमरपुललाई यसो अवलोकन गर्छौँ, फोटोसोटो खिच्छौँ। त्यस पछाडि हामी भेडेटारतिर लाग्छौँ। बहुत मिठो छ, बहुत टेस्टी। अहिले हामी नमस्ते झरना जानका लागि नमस्ते झरनाको यो गेटमा छौँ। हामी अब यहाँबाट सिम्सुवा नमस्ते झरनातर्फ प्रस्थान गर्नेछौँ। अहिले नमस्ते झरनाको फेदी फेदीमा आइपुग्यो। गटङटङ झरनातिर हाम्रा साथीहरू निस्किँदै हुनुहुन्छ। लगभग झरनाको फेदीमै छौँ। यो सिँढी चढ्ने बित्तिकै झरनामा ठ्याक्कै पुगिन्छ। कन्स्ट्रक्सनको काम पनि धमाधम भइरहेको रहेछ। यो भयो नमस्ते झरना। पहिले त पानी यत्रो ओरसम्म फालिएर आउँदैन थियो, माथि काटेको रहेछ जस्तो लाग्यो। माथिको त्यो भित्तो काटेर पानी धेर ओरसम्म फालिएको जस्तो लाग्यो अहिले चाहिँ। यस्तो छ। बर्खाले निकै ठुलो क्षति गरे जस्तो छ। त्यहाँनिर ड्यामहरू बगाएछ, पानीहरू थुपारेछ। यहाँ कन्स्ट्रक्सनको काम धमाधम भइरहेको रहेछ। अहिले चाहिँ फर्किँदै फर्किँदै भेडेटारसम्म आइपुग्यो। भेडेटारमा यहाँ यसो शङ्ख पार्कमा आएर यसो शङ्ख हेरेर जाउँ न त भन्ने हिसाबले शङ्ख पार्कतिर गइँदैछ अहिले। भेडेटारलाई अवलोकन गरेर अहिले हामी धरानको श्रम संस्कृति पार्कतिर लागिरहेका छौँ। अहिले यो श्रम संस्कृति पार्क जाने बाटोमा हामी बिस्तारै हिँडिरहेका छौँ। चिल्ड्रेन पार्क रहेछ।
धरानमा रहेको यो श्रम संस्कृति पार्क नै हाम्रो भ्रमणको अन्तिम डेस्टिनेसन रह्यो। दाइजन साना किसान सहकारी संस्थाबाट आयोजित 2 दिने अवलोकन भ्रमण सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। यतिन्जेल तपाईँले पनि भिडियो हेरेर हामीलाई साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मका लागि म पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।